एकदम देख्न सक्नुहुन्छ यिनीहरूको चाहिँ हालत एकदम खतरा भइसक्यो, एकदम खराब भइसक्यो।
गाइज है, अनि म चाहिँ कहीँ पनि ठ्याक्क राजकुमार घर आइसकेँ। हेलो एन्ड नमस्ते दाजुभाइ तथा दिदीबहिनीहरू, सो I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ। Welcome back my channel. And okay, आज चाहिँ म हाँसा लिएर घाँस काट्न जान लागेको। कहाँ भन्दा बारीमा घाँस काट्न जान लागेको। एन्ड गाउँतिरै छु म, खनेको अनि आलु नि रोपेको। अगाडि एउटा भ्लग गर्दैछ एन्ड म नि पछाडि हिँड्दैछु हँसिया लिएर है। एन्ड आज हामी घाँस काट्नुपर्छ,
घाँस काट्न जाने,
घाँस काट्ने हो होइन। टक्क लगाएर आज घाँस काट्छ है त। अब घाँस
घाँस काट्ने अनि अरू काम नि गर्ने।
काट्न गएको ठाउँमा गएपछि भेटौँला है त। ल गाइज है, अनि म चाहिँ कहीँ पनि ठ्याक्क राजकुमार घर आइसकेँ।
ल
एन्ड जुनार टिपी एन्ड टाँसी पनि अब खानुपर्छ। यो एकदम मिठो हुन्छ, तर हेरौँ यसमा प्रायः किरा हुन सक्छ नि त। सो त्यही भएर किरा छ कि छैन यसलाई हेर्नुपर्ने हुन्छ। सो त्यही भएर अब जुनार खाएको हो, भ्लग हेर्नु होला। एन्ड अब त्यो प्रिन्स चाहिँ उता भित्र गएछ, सपनाको राजकुमार है। अनि सो त्यही भएर अहिले राजकुमार भेट्न आउनुहुन्छ भने आउनु होला। यहाँ चाहिँ यस प्रिन्सको घर एन्ड यो हो होइन। सो त्यही भएर त्यहाँमा चाहिँ घाँस काट्दै हुनुहुन्छ होइन। एन्ड म नि घाँस काट्न जान लागेको। अब मौसमले नि कस्तो च्यालेन्ज गरिरहेछ भन्दाखेरि यहाँ पानी पर्ला पर्ला जस्तो देखिन्छ, किन मौसम विभागले भनेको छ अरे अब 3 दिनसम्म चाहिँ लगातार पानी पर्छ भनेको छ। यतातिर चाहिँ परेको छैन। सो आयो हजुरहरू अब सेफली बस्नु होला। कर्णाली प्रदेश कता कता कुन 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 प्रदेशमा चाहिँ पानी परेको छ अरे। सो त्यही भएर सेफली बस्नु होला। एन्ड यो मौसमले गर्दा धेरैको झनको क्षति गरायो होइन। एन्ड सो त्यही भएर अब धनको क्षति गराएपछि सेफली बस्नु होला है त। सो गाइज, म चाहिँ कहाँ आइपुगेँ भन्दा घाँस काट्ने ठाउँमा आइपुगेँ। यहाँ देख्नुहुन्छ घाँस टन्नै छ, यही काट्ने हो।
घाँस काट्ने।
कुरो छ नि त, खतरा कुरो छ। अब लुगामा लाग्यो भने चाहिँ टिप्न लास्टै गाह्रो हुन्छ। अब म घाँस काट्न जान लागेको होइन। अनि क्यामेरा चाहिँ अब यसले ह्यान्डओभर गर्छ।
ल म चाहिँ क्यामेरा देखाउँछु होइन, म चाहिँ क्यामेरा देखाउँछु। एकदिनले चाहिँ अब घाँस काट्छ होइन, अब कति चाँडो काट्दो रहेछ हेरौँ न होइन। अनि आज चाहिँ एकदम रमाइलो भयो, हामीले चाहिँ जुनार पनि खायौँ, एकदम मिठो भयो होइन। अनि च्यालेन्ज गरेको थियो सिँगै जुनार खाने, अनि एगिनरले चाहिँ खायो, मैले चाहिँ अलिकति अब सकिनँ भनौँ होइन, एगिनरको जसरी चाहिँ सकिनँ, खाना त खाएँ होइन। कति मिनटमा काटिसक्छस् घाँस?
अब हेरौँ कति मिनट लाग्छ। अब यस्तो कुरो छ यार होइन, लुगाभरि लाग्छ कि अब
कति काट्नुपर्ने?
दुई भारी।
दुई भारी काट्ने आज।
अनि भोलिलाई अनि भोलि कहाँ जाने भने होइन, भोलिसम्म त पुऱ्याउनु पर्ने केटा।
ल ठिक छ, एकदम एगिनर देख्न सक्नुहुन्छ एकदम मेहनतिलो छ होइन। अनि एगिनरले केही गर्छ है गाइज।
म त यस्तो तरिकाले त 100वटा बुढी पाल्छु,
100वटा बुढी ल,
तर पट्याउँदैन पो गाह्रो पर।
कसले पत्याएन?
खोइ पत्याउने मान्छेले पत्याउँदैन नि।
काठमाडौँको घरबेटीको छोरीले?
अनि घरबेटीकै छोरीले नि घरवालाकै छोरीले, काठमाडौँमा घरवाला भएको छ।
घरवालाले त घरबेटी भन्छ नि त गदा।
अनि
हुन त हो, अहिले अब लभ गर्ने बेला भएको छैन नि त। भर्खर कति वर्ष भएछ?
म भर्खर 16 पुगेँ।
अनि भर्खर स्विट 16 मान्छे, अनि कहाँ त्यस्तो गरेर हुन्छ त्यहाँ। ल छिटो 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 काट। लगाइ चाहिँ एगिनरले चाहिँ घाँस काट्दैछ। ए अब चाहिँ एगिनरले घाँस काटिसक्छ अनि हामी अन्त जान्छौँ, एकदम रमाइलो गर्छौँ, त्यसैले किप वाचिङ है।
सो गाइज, मैले चाहिँ घाँस काटिसकेँ डन्नै।
अनि एगिनरको घाँस चाहिँ या हाम्रो बाख्रा लगेर हालिदिउँ क्या?
ए या घाँस नहाल्न यार, मैले त्यत्रो दुःख गरेर काटेको।
होइन यार दाइ,
चुडिन्छ मुठा राम्रोसँग बाँधेको छैन मैले।
अनि काम चाहिँ के हो? अनि आधी काम गरेको त
आधी काम होइन नि भाइ, त्यसो गरेपछि चुडिँदैन। एन्ड सुतिसक्यो यार, यो चाहिँ घाँस काटिसकेँ। यस्तो कुरो घारी क्या, एन्ड घाँस पनि सुकिसकेछ।
लगाइसक्यो। तैँले यत्रो टाइम लगाइस्, मलाई त एकदम अल्छी लाग्यो, म त सुत्दिनँ एकदम अल्छी लाग्दो यार।
किन हो?
कति ढिलो काटेको त अनि?
अब एक दिन तिमीहरूको अम्बा चोर्ने प्लान छ नि,
अम्बा अब फलेसी खालास् न, पाकेको त छैन।
चोर्ने नि हो। पाकेपछिको कुरा नि त यो त।
पाके होइन, यहाँको चाहिँ मिठा छैन, यहाँको पनि छैन।
यहाँको छैन, तिमीहरूको त लास्टै गुलियो छ नि, उ त्यो पल्लो छेउको अम्बा।
अनि दसैँको सपिङ गरे किनले
हामीले चाहिँ अब मैले चाहिँ घाँस सास काटेँ, अब गर्ने
के के गर्ने विचार छ त? अनि
अब हेरौँ के के हुन्छ सायद हेरौँ, भन्न सक्दिनँ म के हुन्छ होइन।
मैले दसैँको सपिङ गरेको छुइनँ यार।
किन नगरे त?
दसैँको सपिङ नगरेर होला पुरै टाउको दुख्ला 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 जस्तो भइसक्यो।
हो, यसलाई चाहिँ सपिङ गरिदिनु होला है, कसले यसो भेट्दा बाटामा भेट्दा
हेर्न त मलाई त घरकाले नगरिदिने रे, पहिलाकै लुगा लगाएर।
हो। ल ठिक छ।
त्यही भएर अब साबुन किन्छु, टक्क लाएर धुन्छु होइन, मिची मिची धुन्छु।
सो अब म चाहिँ अब आलु रोपेको ठाउँतिर जान्छु है त, रोपिसकेका छन् रहन्छन्, त्यही भएर अब म आलु रोपेको ठाउँमा गएपछि भेट्छु है त। गाइज म चाहिँ आलु रोपेको ठाउँमा आइपुगेँ। यो हो आलु रोपेको ठाउँ, को हो त चिन्दिनँ म, त्यहाँनिर चिन्दिनँ। कुकुरको म अब ठ्याक्क अब डोडी नाम लिन आएको, घाँस काटिसक्यो। यहाँ भैँसीलाई काट्दै हुनुहुन्छ, मैले बाख्रालाई काटेको आज है त।
मलाई चाहिँ किन
म चिनिनँ मैले, को हो तपाईँ? को हो?
के भन्नु
को हो तपाईँ? उहाँ नि चिनिनँ मैले, दुवैजना चिनिनँ। कहाँबाट आउनुभएको थियो को नि?
तँलाई खेताला आएको।
ए मेरो काम गर्ने खेताला आएको। ओके छ त डन।
बारी किन खोदिस्?
ए सरी सरी। सो आलु सालु रोप्यो एन्ड अब भारी हालेको ठाउँमा जान्छु है त।
रोपिहालेको नि एउटा झन्
म घाँस काटेको ठाउँमा जान्छु फेरि है त।
भैँसीले गोरु।
घाँस काटेको ठाउँमा आइपुगेँ है त म। ए घाँस काटेँ होइन, अब त्यो भारी हाल्न लागेको, अब यसो गरेर हो।
अब पानी पऱ्यो, छिटो चाहिँ हाल भारी।
अब म छिटो हाल्छु है त भारी।
ए छिटो छिटो हाल ल, छिटो छिटो भारी हाल्छ ल। त्यो फास्ट फास्ट गरेर यार, पानी परिरहेको छ होइन। अब घर गएर भिडियो नि एडिट गर्नु पऱ्यो, हाल्नु पऱ्यो होइन। के गर्नु, गाह्रो छ हौ।
गाह्रो छ यार।
तर यति मिहिनेत गर्दाखेरि पनि अब मिहिनेत गरे अनुसार भ्युज नआउँदा चाहिँ कस्तो चित्तै दुख्छ क्या।
हो क्या हो,
तर केही छैन, हामी त अब भ्युजको लागि पैसाको लागि होइन नि त बनाएको, हामी त एउटा रमाइलोको लागि, टाइमपासको लागि, अनि सबैलाई अब केही मनोरञ्जन गरौँ भन्ने हिसाबले हो नि त होइन, हो कि र? ल छिटो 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 छिटो। ल गाइस, एकजनाले चाहिँ अब फाइनल्ली सक्न सक्न लाग्यो है। घाँस धेरै काटेछ केटोले, अनि पानी त आज ध्वस्तै पर्छ यार। कता गयो किन बाघले तान्ने क्या हाम्रो? त्यति हो ल, भारी हालेर टुट्यो। अनि यो त के पानी परिरहेको छ, पानीमै जाने?
एकछिन राख्ने हो क्या,
यस्तो गरौँ न त, घाँसको भारी हालेर हाम्रो घर लगेर राखौँ,
त्यही गर्ने हो।
अनि त्यसपछि पानी रहेपछि जाँदा भइगयो नि होइन। किन भिज्नु अब दसैँको बेलामा फेरि यो पानीमा भिजेर ज्वरो आउँछ क्या।
ल
ल गाइस, एकजनाले चाहिँ भारी हालिसक्यो, अब म चाहिँ भारी ठेलिदिन्छु होइन। यहाँ चाहिँ नाम्रो रहेछ, ल नाम्रो।
एकछिन
के गर्छस् मङ्गले, काम गाह्रो छ, काम गर्न सजिलो छ र?
काम गरिराखेको हो नि यस्तो, म कति काम गर्छु तँलाई के थाहा है।
गर्छस् काम, के काम गर्छस्? खाना खाने, सुत्ने, बस्ने, उठ्ने, टोयलेट जाने, त्यति काम त होला नि।
हो खाना खाने
र एकदिन बल लगाइरहेको छ, एकदम टाइट भयो भने चाहिँ बोक्न सजिलो हुन्छ भनेर एकदम देख्न सक्नुहुन्छ। एकदिन चाहिँ पुरा जोसमा
जसमा होस् उमालिया बैठा।
छिटो गयो यार। अब यो दसैँभरि पानी पर्ला जस्तो छ है।
योपालिको दसैँ खल्लो होला जस्तो छ मलाई, पानी परेर यहाँ।
पानी परेर खल्लो के हुनु, दसैँ रमाइलो भन्दा पनि देउसी खेलेर भए पनि रमाइलो गर्ने हो।
केटा एउटा साउन्ड सिस्टमको चाहिँ व्यवस्था गरौँ ल, योपालि रातभरि जानुपर्छ, खतरा तरिकाले बनाउनु
किन देउसी खेल्न? ल खतरा हो, एकदम स्पेसल हुन्छ यसपालि चाहिँ होइन। अनि हामी चाहिँ अब देउसी खेलेर ल्याएको पैसा चाहिँ होइन हल्का
पिकनिक टाइपको।
पिकनिक टाइप गर्ने, आफू पनि रमाइलो गर्ने, अलि धेरै भयो भने केहीलाई डोनेसन नै दिनुपर्छ। ओके।
ओके ल, भिडियो इन्ड।
ल।
गाइज, अनि मैले चाहिँ घाँस सास काटेर भारी सारी बाँधेर म बोक्न जान लागेको। एन्ड अब भारी बोक्छु, घर जान्छु। सो किप वाचिङ है त, भिडियो हेर्नु होला। एन्ड अब लास्ट है त, यति हेर्नुभएकोमा धन्यवाद। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। Thank you for watching.